तर नि आफूले काम गर्नुपर्छ, उठ्दैनन्।
बुहारी उठी छैन?
हात थाके अलि एकछिन सुत्न दिनु न।
हो त्यही छोडिदेऊ छोडिदेऊ भन्छ र पो टाउको टेकिसक्छ नि त्यसले। ल ल म गएँ।
आया आया, ऊ पनि फुस्केछ ल। सानो ल यो झोला राखेर आऊ त भित्र। अनि बेसकै तिर्खा लागेको छ, पानी पनि ल्याऊ है।
हे सक्दिनँ म कसैलाई पानी सानी दिनँ, आफै गएर खाए हुन्छ। तिर्खा लागेको मान्छे खोली धाउन जान्नुपर्छ।
देख्यो।
बाबु कति बेला आयो नि त?
ए आमा भर्खरै आएको। अनि बाबा खोइ त? अनि बा खोइ त आमा?
त्यतै खरबारतिर जानुभएको नि।
ए
बस्दै गर्दा नि म खाजा बनाउँछु।
ल ल। सानो तिमी पनि गएको भए हुने नि बालाई सघाउन यस्तो।
हे सक्दिनँ म कसैको बाउसाउलाई सघाउन। दुई थाल भात खान सक्नेले जाब त्यति काम गर्न सक्दैनन् र।
त धेरै बोलिस बुझिस्? मेरो बालाई नराम्रो भनेको त के, नराम्रोसँग हेरेको पनि देख्न सक्दिनँ। यो घर कसको थाहा छ तँलाई? चन्द्रबहादुर अधिकारीको हो यो घर। म त्यही चन्द्रेको छोरो हो। जुन बाले मलाई हुर्काउन बढाउन पढाउन कति सङ्घर्ष गर्नुभयो तँलाई थाहा छ? आज तैँले एक छाक भात खाएको त्यति धेरै देखिस्? मेरो बाले मलाई पढाउन अर्काकोमा ज्याला मजदुरी गरेर घन कुटेर मलाई यो अवस्थासम्म ल्याउनु भयो। त बिच बाटोमा जोडिन आएको लखौटीले आज मेरो बाबालाई यति ठुलो धाक लाग्ने? त निक्लिहाल्यो घरबाट, बस्न पर्दैन यो घरमा।
ल म गएँ, बसे हुन्छ आफ्नै मुटु भन्दा प्यारा बाबुआमासँग।
गए हुन्छ गए हुन्छ, खुट्टा भए जुत्ता कति कति, खुट्टाको साइज राम्रो हुन पर्यो, जुत्ता त छानी छानी किन्न पाइन्छ पसल पसलमा।
हेरौँला हेरौँला।
एउटा कुरा याद राख तैँले पनि, तेरो पनि घरमा बा छन्, दाइ छ, त जस्तै बुहारी परी भने तेरा बाको हालत के होला?
बाबु के भयो, किन झगडाएर बस्दैछस्?
ए बाबु होइन, त्यस्तो केही भएको छैन, त्यसले तपाईँलाई नराम्रो भने कि, त्यही भएर मैले सुन्न सकिनँ बा।
के भनी र बुहारीले?
तपाईँले गरेको योगदान, तपाईँले गरेको सङ्घर्ष, मलाई बढाउँदा पढाउँदा कति सङ्घर्ष गर्नुभयो। आज तपाईँले यति खाएको पनि त्यसलाई 3 थाल भएछ बा। तपाईँलाई म आफै बेचिएर भए पनि तपाईँलाई पेटभरि खुवाउन सक्छु। त्यो हिजो जोडिन आएको सम्बन्धले तपाईँको र मेरो सम्बन्धलाई बिगार्न खोजी बा। मैले गालामा झापड हानेर माइत पठाइदिएँ।
बाबु तैँले यो नराम्रो गरिस् कि? जे भयो नि जिन्दगी लामो छ, अब हामी त डाँडामाथिको घाम आज हो कि भोलि हो।
मैले जे गरेँ ठिकै गरेँ बा, तपाईँहरूको लागि होइन मेरो लागि ठिक गरेँ। हो मेरो जिन्दगी जाने हो त्यो पनि थाहा छ मलाई, तर त्योसँग होइन, म अब एक्लो जिन्दगी जिउँछु बा। जुन चिजले तपाईँहरूको सम्मान गर्न सक्दैन नि त्यो चिज मेरो लायक पनि हुँदैन। तपाईँले मेरो लागि जुन सङ्घर्ष गर्नुभएको छ नि त्यो सङ्घर्षको कदर कसैले गर्न सक्दैन भने त्यो हाम्रो लायक पनि रहँदैन बाबा।
बा, ए बा,
ओइ किन आत्तिँदै आएकी त?
बा, अब म त्यो घरमा बस्न सक्दिनँ।
होइन के भन्छ यसले?
ससुरा बालाई 3 थाल भात खान सक्ने, काम गर्न नसक्ने मात्र भनेको थिएँ बा। मलाई त लाछा र लुचे पारेर घरबाट निकालिदियो।
कसो लाग्छ र लुच्चे पारे त? मैले भएका भए त हात खुट्टा भाँचेर जिन्दगीभर कुजी बनाएर पाल्ने थिएँ। ससुरालाई त्यस्तो आरोप लाउन हुन्छ?
झन् आफ्नै बाउ भनेर सुनाइ सुनाइ झन् मलाई गाली गर्ने।
तैँले एकचोटि पनि सम्झिनस् है, मेरा पनि बुढा भएका बा छन्, दाई छ, दाईले भोलि भाउजू ल्याउला, भाउजूले मेरो यही गति बनाउली भनेर तैँले सम्झिनस् है?
हो त है बा, म त आवेशमा आएर घरबाट पो निस्केर आएछु, अब के गर्ने?
ल ल अब पिर नगर, मैले अब सम्झाम्ला नि गएर। जे पिर हुनु त मै बुढालाई खनियो छ नि, अब सासू ससुरालाई मै सम्झाम्ला। ल हिँड।
अनि छोरो कता निस्क्यो?
त्यतै पारी जान्छु भनेर गएको थियो त्यतैतिर खै
छोरो अहिलेसम्म आउँदैन।
आउला नि।
नमस्कार हजुर, नमस्कार।
ल नमस्कार, ल सम्धि आउनुभएको छ, ल बस्नु सम्धि।
नमस्कार, ल आउनु।
गर्मी पनि के विधि बढेको गाँठे। म त सम्धि हजुरसँग माफी माग्न आएको हजुर। यो बालखा कलिलै छ, के के गल्ती गरिछ हजुर, रुँदै म कहाँ पुगेँ कि? म त एकचोटि सम्धि हजुरसँग अनि ज्वाइँ साहब खै त, ज्वाइँ साहबसँग पनि माफ मागौँ भनेर आएको हजुर।
खै यो त बाहिरतिर निस्किएको थियो, कहाँ माफी माग्ने कुरा गर्नुभएको? अब नानी कलिलै छे, कहिलेकाहीँ गल्ती त भइहाल्छ नि, गल्ती हाम्रै हो हजुर।
बाबा एकचोटिलाई माफ गरिदिनु न, मैले जानी जानी त्यस्तो गल्ती गरेँ, अबदेखि मबाट त्यस्तो गल्ती कहिले पनि हुँदैन।
कहाँ माफी माग्ने कुरा गरेको? तिमी पनि त यो घरको छोरी हो नि। बरु जाऊ, तातो चिसो के छ, बालाई ल्याइदेऊ न यसो।
हस्।
सम्झी हजुर, अहिले म केही पनि खान लाउन्न। अबदेखि यो बालखाले केही गल्ती गरिछ भने आफ्नै छोरी सम्झेर माफ गरिदिनु होला।